Hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी बीएससी फर्स्ट इयर फिजिक्सको इलास्टिसिटीको चाहिँ एउटा इम्पोर्टेन्ट क्वेसन गर्दैछौँ। So explain twisting couple on cylindrical rod of wire. So यो चाहिँ फर्स्ट पार्ट चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा गरिसकेका छौँ। सो नेक्स्ट आज चाहिँ हामी find expression for work done in twisting of rod. So twisting of रडमा चाहिँ कति वर्क डन चाहिन्छ त्यो चाहिँ हामी आज गर्नेछौँ। सो यो क्वेसन चाहिँ 8 मार्क्समा सोधेको छ भने आज हामी चाहिँ work done in twisting rod गर्नेछौँ। सो यसको लागि the restoring force, restoring torsional couple on end of cylindrical rod of radius R and length L when it is twisted by an angle of twist, angle of twist of phi छ भने is given by restoring torsional couple कति हुन्छ, यसको डेरिभेसन गरेर हामीले डिराइभ गरेका छौँ। टाउ भनेको चाहिँ 2 pi eta r power 4 upon 2l phi हुन्छ। सो यो एक्सप्रेसन चाहिँ किन याद गर्नुपर्छ भन्दाखेरि सो हामीलाई डाइरेक्ट वर्क डन निकाल्नु भनेर सोध्यो भने हामीलाई यो एक्सप्रेसन चाहिन्छ र कहिले कहिले चाहिँ 3 मार्क्समा चाहिँ एक्सप्रेसन सोध्छ। सो त्यति बेला पनि सर्ट क्वेसनको लागि एक्सप्रेसन चाहिन्छ। सो वेयर यति पार्ट भनेको हाम्रो सी भनेर हामीले डिनोट गरेका थियौँ। C that is couple required to produce a twist of 1 radian. 1 रेडियनको लागि सी भनेर डिनोट गरेका थियौँ। यति पार्टलाई चाहिँ सी फाइभ हुन्छ। सो वेयर सी भनेको के हुन्छ, 2 pi eta r power 4 upon 2l। So यसको ठाउँमा हामीले सी पुट गऱ्यौँ। So now work done required to twisting of rod by a small angle phi against the torsional couple So work भनेको स्मल एंगल को लागि dW भनेर हामीले डिनोट गर्यौँ, is tau into d phi हुन्छ। स्मल एंगल को लागि स्मल वर्क डन हुन्छ। सो now टाउ भनेको हामीसँग के छ, टाउ भनेको त सी फाइ छ। सो हामी सी फाइ भनेर डिनोट गर्छौँ अनि यहाँ चाहिँ डी फाइ छँदैछ। Hence work done, sorry, total work done that is total in twisting of cylindrical rod, cylinder लेखिदिउँ, through an angle phi को लागि। सो पहिला चाहिँ हामीले स्मल एंगल d phi को लागि गरेका थियौँ। सो माथि नै d phi लेख्दा पनि इजी हुन्छ है, सम्झिन याद इजी हुन्छ।
D phi, तल चाहिँ phi is given by, so total कसरी दिन्छ, डब्लु भनेको इन्टिग्रेसन, डिडब्लुको इन्टिग्रेसन डब्लु हुन्छ एन्ड इन्टिग्रेसन, सो डिडब्लु भनेर लेखिदिउँ, is equal to integration जिरोदेखि, so angle फर्स्टमा के हुन्छ जेरो हुन्छ अनि बढ्दै बढ्दै एङ्गल फाइसम्म जाने हो, phi C dot phi d phi, अनि सी भनेको कन्सटेन्ट बाहिर आउँछ, अनि फाइको इन्टिग्रेसन के हुन्छ फाइ स्क्वायर बाई टू हुन्छ, अनि लिमिट छ हाम्रो जेरोदेखि फाइ, सो फाइको ठाउँमा फाइ राख्ने हो भने फाइ नै हुन्छ, अनि यो चाहिँ 1 by 2, 1 by 2 C phaco square हुन्छ। सो डब्लु भनेको यति आउँछ। This is work done or potential energy भन्ने पनि हुन्छ। Potential energy of a twisted cylinder for angle phi is equal to 1 by 2 c phi को square. So यसरी चाहिँ हामी वर्क डन निकाल्न सक्छौँ। एन्ड हामीले चाहिँ twisting couple on cylindrical rod of wire चाहिँ हामीले गरिसकेका छौँ योभन्दा अगाडिको भिडियोमा। सो फर्स्ट पार्टको चाहिँ हामीले गरिसकेका छौँ, बट यसमा चाहिँ एक्सप्लेन मात्रै भनेको छ, एक्सप्रेसन भनेको छैन। सो एक्सप्लेन मात्रै गर्ने, सो एक्सप्रेसन भन्यो भने 10 मार्क्समा सोध्ने गर्छ, अनि यो पनि 8 मार्क्सको लागि इम्पोर्टेन्ट छ। सो यति गर्दा हाम्रो एक्सप्रेसन कम्प्लिट हुन्छ। So if you feel this video useful, then don't forget to like, share and subscribe. So thank you for watching. See you in next video.